हामीले यत्रो राजस्व बुझाउँदा बुझाउँदै हामीले पालिकाबाट हामीले एउटा यही जनतालाई सेवा दिने हो होइन, यही जनता यहाँको जनसमुदायले चाहिँ त्यो रकम उपलब्ध गराउने, यहीँको जनसमुदायले एउटा एम्बुलेन्स स्वास्थ्यको लागि सञ्चालन गर्न नसक्दाखेरि यो दुःखदायक कुरा एउटा मेरो गुनासो है व्यक्तिगत।
हाम्रो नगरको जुन बजेटको हामीले 44% मात्र खर्च भयो भन्नुहुन्छ, बाँकीको रकमहरू चाहिँ कहिले खर्च हुने त? यो कुरा मैले नबुझेको।
यहाँ विकास हुँदा पनि अलिक प्रत्यक्ष देखिने खालको विकास भएन, अलिकति हालको समयअनुसार चाहिने विकास चाहियो हामीलाई।
नेट चल्दैन राम्रोसँग, कहिलेकाहीँ फोन नै नलाग्ने त्यस्तो समस्या छ।
टिबीहरू अरू पनि सर्ने रोगहरू हुन्छ, त्यस्तो बिरामीहरूलाई छुट्टै राखेर उपचार गर्नुपर्ने हुन्छ। त्यस्तोलाई सामान्य बिरामी राख्ने ठाउँमा राख्नु हुँदैन, त्यस्तोलाई हामी सँगै राखेर अब उपचार गर्ने, त्यस्तो उपचार गर्ने हाम्रो नचाहँदा चाहँदै पनि त्यस्तो अवस्था छ, कोठाहरूको कमी भएकोले।
नमस्कार, मेरो नाम चाहिँ सङ्गम विक, मेरो घर चाहिँ सिसाखोला सोलुदुधकुण्ड नगरपालिका टाप्टिङ 10 हो, टाप्टिङ 10 सिसाखोला। मैले नबुझेको कुरा चाहिँ के हो भने हाम्रो नगरको जुन बजेटको हामीले 44% मात्र खर्च भयो भन्नुहुन्छ, बाँकीको रकमहरू चाहिँ कहिले खर्च हुने त? यो कुरा मैले नबुझेको। र सधैँ सरुवा हुने क्रममा, शिक्षक सरुवा हुने क्रममा चाहिँ चाङ्गेस्थान मावि पहिलो नम्बरमा परेको छ। हाम्रो पठन पाठन हुँदै गर्दाखेरि सधैँ बिचबिचमा नै शिक्षकहरू सरुवा भइरहनुहुन्छ, जसले चाहिँ पढाइमा असहजता हुने गर्दछ, किनकि फरक फरक टिचरहरू आउने गर्दाखेरि पढाइमा थोरै असहजता त हुन्छ। अनि हाम्रो प्रावि तहको अहिले शिक्षक दरबन्दी आउने भन्ने क्रममा उहाँ आउनुभएको छैन। उहाँ आउनुहुन्छ कि आउनुहुन्न त त्यो दरबन्दीमा भन्ने मैले नबुझेको कुरा हो। र हामीले कुनै काम गर्नु पर्यो भने कतैबाट सहयोग माग्नुपर्छ, तर नगरमा 44% मात्र खर्च भयो भन्नुहुन्छ, बाँकीको रकमहरू कहिले खर्च हुने त? हामीलाई आवश्यकता परेको खेर नै यो खर्च हुन्छ कि हुँदैन त भन्ने मेरो जिज्ञासा।
अरू खर्चको विषयमा हाम्रो शम्भु विक भाइले त्यो खर्चको विषयमा पनि त्यो कुरा गर्नुभएको थियो। अहिले चाहिँ 44-45% मात्रै खर्च भएको र अरू खर्च चाहिँ नभएको भन्ने कुरामा चाहिँ अब यस्तै छ। यो हाम्रो धेरैवटा योजनाहरू, 3-4वटा योजना त सम्झौता पनि नभएको होला यो केही प्राविधिकको कारणले पनि। त्यो सँगै यो धेरै योजनाहरू अब हाम्रो फर्च्युट गर्ने क्रममा पनि रहेकोले अब अहिलेसम्म चाहिँ फेरि त्यो खर्च भइसकेकोलाई मात्रै त्यहाँ राख्न मिल्ने र फेरि फर्च्युट भइ नसकेकोलाई चाहिँ त्यहाँ राख्नै नमिल्ने भएकोले पनि खर्च कम देखेको हो। किनभने अहिले अघि नै अध्यक्षज्यूले भन्नुभयो, हाम्रो 12-13वटा वडाको योजना मात्रै अब लगभग यो 4-5 दिनभित्रमा सबै योजनाहरू सम्पन्न भइसक्छ र अरू नगरको योजनाहरू पनि ठुलो ठुलो दुईटा तिनवटा योजना जस्तो लाग्छ मलाई र 3-4वटा योजनाहरू अझै फर्चुट हुन बाँकी रहेकोले पनि अहिलेसम्मको खर्चको चाहिँ कम देखेको छ। तपाईँलाई त्यसरी कम देखेको हो।
म नगरपालिकाबाट नि दुईचोटि खेलिसकेको छु र प्रदेशका लागि पनि एकचोटि खेलिसकेको छु। म यो खेल्दै गर्दाखेरि हाम्रो जुन व्यवस्थापन थियो खेलको, त्यो एकदम लचकता भएको थियो, खेलाडीहरूलाई राम्रो व्यवस्थापन थिएन। योपालि पनि हामी जिल्लाबाट खेलेर जाँदै गर्दा कस्तो अवस्था थियो भने उहाँ पुगेपछि हामीले खेलेर आउँदाखेरि सबै खेलाडीहरूले के भनेको थियो भने अबदेखि म यहाँबाट खेल्दिनँ, खेल्ने मौकै भए पनि खेल्दिनँ, यस्तो व्यवस्था छ भनिएको थियो। र हामी नगरपालिकामा गेम खेल्नु जाँदाखेरि यस्तो अवस्था थियो कि हामी उहाँ पुग्यौँ, गेम भोलिपल्ट थियो प्रदेशको, नगरले हामीलाई सिलेक्सनको लागि एक दिन अगाडि सूचना दियो, एक दिन अगाडि सूचना दियो। त्यो एक दिन अगाडि हामी पनि यताकै टुर्नामेन्टहरू खेल्दै थियौँ, त्यो एक दिन अगाडि यता टुर्नामेन्ट खेल्दै थियौँ, त्यसलाई छोडेर तत्काल आइपुग्नु भन्नुभयो। अनि हामी भोलिपल्ट तत्काल खेल्नुलाई उहाँ पुग्यो। उहाँनिर सिलेक्सन गर्दाखेरि के भयो भने उहाँहरूले 15को म्याच राखिदिनु भयो। सबै 15को म्याच राख्दाखेरि सबै खेलाडीले खेल्नु पाएन राम्ररी, तैपनि छनौट भयो सबै। र अर्को विषय के थियो भने सबै गाउँपालिकाबाट आउनेहरूलाई गाउँपालिकाहरूले एउटा जर्सीको सुविधा दिएर सबै खेलाडीहरूलाई एथलेटिक्स, भलिबल, कबड्डी, कराटेहरूको सम्पूर्ण खेलाडीहरूलाई सहभागी गराएर जिल्लाबाट लानुको लागि उहाँहरूलाई लिएर आएको थियो। तर हाम्रो नगरपालिकाको भलिबललाई मात्र बोलाइएको थियो, एथलेटिक्सकोलाई बोलाइएको थिएन। म एथलेटिक्स खेलाडी हो। एथलेटिक्स खेल्नु जाँदाखेरि सोलुदुधकुण्ड नगरपालिका कति सहभागिता छ भन्दाखेरि म एक्लै थिएँ त्यहाँनिर, बाँकी खेलाडीहरू थिएन। के हाम्रो नगरपालिकाको एथलेटिक्स खेल्ने खेलाडीहरूलाई त्यहाँ बोलाइनु पर्दैन थियो त? उनीहरूले पनि आफ्नो क्षमता प्रस्तुत गर्थे, कति आफू क्षेत्रीयबाट माथि पनि जान सक्थे, उनीहरूलाई बोलाइएन। त्यसमा मेरो गुनासो छ। र हामीलाई उहाँ बोलाउँदाखेरि आफ्नै खर्चदेखि लिएर सबै आफ्नो खर्च व्यवहार जानु पर्थ्यो। नगरपालिकाको गेम खेल्नु गएको छौँ हामी, तर आफ्नो खर्चमा गएको छौँ। अरू गाउँपालिकाहरूले आफ्नो खेलाडीहरूलाई आफ्नो एउटा कोच सहितमा पठाइएको थियो, तर हामीलाई त्यस्तो खालको व्यवस्था थिएन। र विगतको समयहरूमा पनि हामी नगरपालिका गेम खेल्नु जाँदा भलिबलको खेलाडीहरूलाई विगत 7 दिनभन्दा अगाडिदेखि लगेर ट्रेनिङ गरिन्थ्यो, तर एथलेटिक्स खेल्ने खेलाडीहरूलाई भोलि गेम छ भने आजको दिनमा खेल खेल्नु बोलाइन्थ्यो र भोलिपल्ट खेल खेलाइन्थ्यो। हामीलाई पनि त्यो एथलेटिक्स खेल्नेलाई पनि अघि एक दुई दिन अगाडि बोलाएर कोचले नियम बुझाएर तरिका बुझाएर खेलाउनु जरुरी सोच्नु भएन। भलिबल मात्र खेल होइन, एथलेटिक्स पनि खेल हो नि त। त्यही भएर यो कुरा मलाई गुनासो छ। हाम्रो व्यवस्थापन त धेरै नै कमजोरै। म आफै खेलाडी हो, म आफै प्रदेशसम्म खेलेर जाँदाखेरि हाम्रो नगरपालिकाले हाम्रो जिल्लाले कस्तो गरेको छ भन्ने कुरा त्यो हामी सब खेलाडीलाई थाहा छ। सम्पूर्ण खेलाडीहरूलाई सोध्नुहोस्, हाम्रो व्यवस्थापन खेलाडीलाई गर्ने व्यवस्थापन निकै नै कमजोर देखियो। यसलाई सुधार कसरी गर्ने त, कसरी गर्नुहुन्छ त भन्ने मेरो गुनासो छ।
शिक्षा शम्भु विका भाइ खेलाडी पनि हुनुहुँदो रहेछ, यहाँको विद्यार्थी पनि, र अहिले 12मा कि कतिमा अध्ययन गर्ने भन्दै हुनुहुन्थ्यो उहाँले। यो शिक्षाको दरबन्दीको विषयमा, त्यसै गरी खेलको विषयमा धेरै राम्रो कुरा राख्नुभयो। शिक्षाको दरबन्दी चाहिँ अब शिक्षा दरबन्दी मिलन गर्दै जाँदा यो चाहिँ उहाँलाई त्यस्तो लागेको होला, चाङ्गेस्थान माविलाई मात्रै, चाङ्गेस्थान माविको मात्रै शिक्षकहरू सरुवा कसरी भएको भन्ने कुरा चाहिँ अब त्यो चाहिँ सबै विद्यालयमा अब कुन शिक्षकको आवश्यकता छ त्यो अनुसारले शिक्षक दरबन्दी मिलाउँदा, विषयगत शिक्षकहरू मिलाउँदा त्यो सरुवा त्यसरी गरेको छ। अनि खेलको विषयमा चाहिँ यो चाहिँ तपाईँहरूलाई भन्दा पनि म आफैलाई पनि यो खेल चाहिँ कसरी त्यो बेला चाहिँ म आफू पनि मेरो व्यक्तिगत कामले गर्दा म काठमाडौँमा थिएँ। पछि विद्यार्थीहरू एक दिन अगाडि त्यहाँ ल्याएर अनि भोलिपल्ट फेरि प्रदेशमा खेलाडीहरू लगेको रहेछ। अनि यो चाहिँ हाम्रो शिक्षा शाखा, अब त्यहाँ शिक्षा शाखाको सरहरूले नै अब यो खेलकुदको विषयमा चाहिँ उहाँ शिक्षा शाखाले नै हेर्ने भएकोले त्यो चाहिँ शिक्षा शाखाको पनि कमजोरी होला। र यसपालि चाहिँ हाम्रो यो खेलकुद विकास समितिले पनि एकदमै कमजोरी गरेको हो। उहाँले सूचना दिनुमा धेरै ढिलो गरेको हो कि जस्तो मलाई, म आफूलाई पनि त्यो गुनासो चाहिँ छ, किनभने तपाईँहरूले त्यो गुनासो ल्याउनु भएको छ। र अनि अर्को कुरा चाहिँ एथलेटिकलाई चाहिँ जब भोलि खेल सुरु हुन्छ आज मात्रै हामीलाई सूचना आउने, अरू भलिबलहरूलाई मात्रै अगाडिको समयमा पनि हामीलाई त्यसरी सूचना भलिबल खेलाडीलाई मात्रै, भलिबल खेल मात्रै गेम हो कि अरू गेमलाई चाहिँ अलिकति व्यवस्था गरेको हो कि भन्ने गुनासो ल्याउनु भएको छ। एकदमै राम्रो गुनासो छ। तपाईँहरूले गुनासो नगरिकन, तपाईँहरूले यस्तो सल्लाह सुझाव नदिकन पक्कै पनि कुनै पनि क्षेत्रबाट हामीले सुधार गर्न सकिँदैन। यस्तो सल्लाह सुझावहरू, तपाईँहरूको गुनासोहरू आउँदै गर्दा हामी टिपोट गर्छौँ। त्यो कुरालाई शाखा शाखामा सबैले स्वास्थ्य शाखाले आफ्नै क्षेत्र हेर्ने हो, शिक्षा शाखाले आफ्नै क्षेत्र हेर्ने हो, सबैले आफ्नो आफ्नो क्षेत्र हेरेको कारणले पनि सबै कुरा हामीलाई थाहा हुँदैन। तपाईँहरूले गुनासो ल्याउनु भयो, यो गुनासोलाई शिक्षा शाखामा म जस्तोको तस्तै लगेर उहाँहरूलाई बोलाएर यो कसरी यो कमजोरी भएको हो, हामीले नगरपालिकाले आयोजना गरेको गेमहरूमा सक्नेसम्म नगरपालिकाले खेलाडीहरूलाई हामीले सहयोग गरेकै जस्तो लाग्छ। र अब कति कुरामा सबै क्षेत्रमा सबैको आँखा नपुग्न सक्छ, त्यो हामीले कमजोरी स्वीकार्नै पर्छ।
मेरो नाम देवबहादुर गुरुङ। म चाहिँ किनभने एउटा सानो नवप्रकाश युवा समूहको सानो सचिव काम पनि गर्छु, तर शिक्षाको कमजोरी छु।
मसँग शिक्षा राम्रो पनि छैन विगतको, किनभने धेरै वर्ष अगाडिको क्लास हो। त्यसले गर्दा मैले चाहिँ किनभने एउटा भन्न चाहन्छु कि हाम्रो चाहिँ एउटा नवप्रकाश युवा समूह हो, तर हाम्रो अहिले अस्ति यहाँ हाम्रो सम्झौताको पेपरमा चाहिँ समाज भनेर लेख्नु भएको रहेछ। किनभने उहाँ हाम्रो यो के भन्छ हाम्रो चाहिँ त्यो भवन बन्ने क्रममा चाहिँ हामीहरू धेरै आबद्ध भएर चाहिँ हामीले धेरै सङ्घर्ष गरेर चाहिँ हामीले एउटा भवन चाहिँ हाम्रो नवप्रकाश युवा समाजको समूहको चाहिँ होस्, खासै समाज लेखाएको छ डकुमेन्टमा चाहिँ, त्यसलाई अहिले हाम्रो सम्पन्न जे होस् पिलर र स्लेब चाहिँ हाम्रो सम्पन्न भइसकेको छ। अहिले हाम्रो फर्मा खोल्नु मात्रै बाँकी हो। र अब हाम्रो आउँदो दिनहरूमा चाहिँ हामीले कसरी गर्ने भन्ने कुराहरू हामीले चाहिँ उहाँ हाम्रो किनभने नगरपालिकाका एउटा नगर के भन्छ उहाँलाई चाहिँ कुलदोष घरती मगरज्यूलाई हामीले धेरै कुराहरू राखेको छ भन्नु चाहिँ अब किनभने हामीले उपमेयर साहबहरूलाई पनि हामीले कुराहरू चाहिँ बोल्नु पनि खोजिरहेको छ र बोलिराखेको पनि छ कोही कोही बेलामा, तर यही कुराहरू चाहिँ हामीले भन्न अलिकति असमर्थ भइरहेछ। त्यस कारणले गर्दा के छ भने अब त्यसलाई सम्पन्न गर्नको लागि करिब करिब अझै पनि हामीलाई लगभग 15-16 लाख रुपियाँको हामीलाई चाहिँ नि एउटा कुराहरू चाहिँ अलिकति परिरहेछ। त्यसलाई चाहिँ कसरी गर्ने भन्ने कुराहरू चाहिँ यहाँहरूसँग हामीले सानो कुरा राख्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूसँग यति भने। अपुग छ। अहिले हाम्रो त्यतै एउटा सुरुवात मात्रै हो। अहिले 10 लाख रुपियाँ हाम्रो धेरै वर्षपछि चाहिँ 10 लाख रुपियाँ दिनुभयो। त्यसले गर्दा हामीले भवन एउटा खडा गर्ने हाम्रो ठुलो ऊ छ र त्यसलाई चाहिँ सम्पन्न गर्नको लागि अझै 15-16 लाखले अझै पुग नपुग होला भन्ने कुरा राख्दै यहाँहरूसँग चाहिँ त्यसका लागि चाहिँ हामी प्रतीक्षा गरेर यहाँहरूलाई चाहिँ जे होस् नमस्कार।
आदरणीय दाई देव गुरुङले बजेटको माग गर्नुभएको थियो। त्यो आवश्यकता अनुसार हामीले बजेट बनाउने क्रममा पनि छौँ र ओडामा पनि बजेटको सिलिङहरू अब सानो सानो बजेटहरू ओडाले गरिसक्नु भएको छ र त्योभन्दा माथिको बजेट भनेको अब ओडाबाट नसक्ने ठुलो खालको बजेट आवश्यकताको आधारमा सबै ओडालाई हामीले आवश्यकताकै आधारमा बजेटहरूलाई विनियोजन गरिरहेको छौँ। योभन्दा अगाडि पनि र योभन्दा पछि पनि त्यस्तै हुनेछ र तपाईँहरूले राख्नुभएको माग सबै ठुलो माग भए पनि अब त्यो सम्बोधन गर्न नसके पनि केही मागहरू पक्कै पनि सम्बोधन गर्न सकिन्छ होला हामीले।
यहाँ यो 8 नम्बर वडाभित्र अलिकति सडक यो जस्तै यहाँ वडा अध्यक्षले 10 वर्ष यस वडा कार्यालय चलाउनु भयो, नगरमा पनि 10 वर्ष यो हामी देश सङ्घीयतामा गइसके पछाडि चाहिँ हामी नगरपालिकावासी हुनुमा अलिकति खुसी मनाउँदै गर्दाखेरि हालसम्मको प्रगति विवरण भनेको यो सडकमा चाहिँ 25 देखि 30% भन्दा अहिलेसम्म सुधार स्तरोन्नति भएको देखिँदैन। यो चाहिँ अब वडाले व्यवस्था गरेर हो या नगरपालिकाले नै यो वडालाई अलिकति वञ्चित गरेको हो विकासबाट, त्यसको जवाब यहाँबाट म लिन चाहन्छु। जस्तै यहाँ विकास हुँदा पनि अलिक प्रत्यक्ष देखिने खालको विकास भएन, अलिकति हालको समय अनुसार चाहिने विकास चाहियो हामीलाई। जस्तै यो अलिकति विकासको बजेट कता गयो भन्दाखेरि एउटा सानो परिवार, सानो गुठी, संस्था, क्लबहरूमा बढी बजेट विनियोजन भएको देखियो। अलिकति जनतालाई प्रत्यक्ष प्रभाव पर्ने खालको विशेष गरेर सडकमा चाहिँ अलिकति बढी बजेट विनियोजन भएको खण्डमा चाहिँ अलिकति जनताले घर घरबाट चाहिँ एम्बुलेन्सबाट चाहिँ अब गाडीबाट चाहिँ यहाँको जनताले सुविधा लिन पाउँछ भन्ने मेरो मान्यता हो। जसरी अलिकति अन्य खर्चहरूमा बढी, अन्य योजनाहरूमा पनि बढी बजेट विनियोजन भएको देखियो, यसमा मेरो अलिकति गुनासो हो र जहाँसम्म यहाँको जनताको लागि सडक नै एक नम्बरमा चाहिँ विकास हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसै गरी स्वास्थ्यमा अघि यहाँ कुरा पनि आयो स्वास्थ्यको बारेमा। स्वास्थ्य छ यहाँको अलिकति राजनीतिक हिसाबले हो या अथवा व्यक्तिगत कारणले हो, यहाँ चाहिँ अब स्वास्थ्य कर्मीहरू पनि बेला बेलामा परिवर्तन भइरहने हुँदाखेरि चाहिँ अब यहाँको जस्तै यहाँ बाथिङ सेन्टर हुँदै गर्दाखेरि बाथिङ सेन्टरको चलाउने स्वास्थ्यकर्मी चाहिँ निरन्तर 2-4 वर्ष यहीँ रहिरह्यो भने वर्षभरिको यहाँ डेलिभरी हुने आमाहरू चाहिँ उहाँसँग कन्ट्याक्ट गर्न सजिलो हुँदो रहेछ र त्यो गुनासो गर्न चाहन्छु।
र स्वास्थ्यमा जस्तै अघि यहाँ एम्बुलेन्सको कुरा आयो, वडा अध्यक्ष मार्फत चाहिँ वडा यहाँ 8 नम्बर वडाभरि एम्बुलेन्सको सेवा सुविधा रहेको जानकारी आयो। तर यहाँको जनताले त्यो कुरा थाहा नभएर अघि यहाँ चाहिँ रेडियो एभरेस्टको वाचन गर्दाखेरि चाहिँ एम्बुलेन्स भए राम्रो भन्ने खालको जिज्ञासा प्रतिक्रिया आयो। यसमा चाहिँ विगत 1.5-2 वर्ष चाहिँ एम्बुलेन्स नथन्किएको होइन, प्राविधिक कारण यहाँ चाहिँ सरकारै नभएको जस्तो यहाँ चाहिँ एउटा पिके फाउन्डेसनले चाहिँ यहाँ केरुङवासीको लागि, नगरवासीकै लागि भनेर चाहिँ एउटा एम्बुलेन्स सञ्चालन गर्ने वातावरण बन्दै गर्दाखेरि पछिल्लो समयमा यहाँको जनताबाट उठेको रकम पनि सकिँदै जाँदा, आर्थिक विभिन्न शीर्षकमा आएको पैसा पनि सकिँदै जाँदाखेरि लास्टमा एम्बुलेन्स सञ्चालन गर्ने वातावरण नहुँदै गर्दाखेरि हामीले वडासँग पहल गरेनौँ कि, नगरसँग पहल गरेनौँ कि, शेर्पा किदुक काठमाडौँसँग, केरुङ शेर्पा किदुक काठमाडौँसँग पहल गरेनौँ कि, हरेक ठाउँमा पहल गर्दा गर्दा गत वर्ष हाम्रो वडाको शिविर हुँदै गर्दाखेरि काठमाडौँमा हामीले काठमाडौँको केरुङ किदुकको परिवारसँग हामीले वडा अध्यक्ष र मेरो उपस्थितिमा हामीले उहाँहरूसँग सल्लाह गर्दै गर्दाखेरि यो वर्ष चाहिँ उहाँहरूले एम्बुलेन्स मर्मतदेखि लिएर एम्बुलेन्सको सञ्चालकको लागि चाहिँ तलब भत्ता छुट्याउने उहाँहरूले राम्रो निर्णय गर्नुभयो र अहिले हामी केरुङवासीले यो सुविधा पाइरहेका छौँ। यसै गरी विशेष गरी केरुङ शेर्पा किदुकका सम्पूर्ण हामी पनि मेम्बर हौँ र सम्पूर्ण हाल कार्यरत उहाँहरूको टिम, अध्यक्ष उपाध्यक्ष सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अब म शिक्षातिर जान चाहेँ थोरै। केरुङ 8 नम्बर वडाभित्र जम्मा 9वटा विद्यालयहरू रहेका छन्, जसमा लिडर मावि रूपमा श्री चाङ्गेस्थान माध्यमिक विद्यालय भनेर चिनिन्छ र अन्य थुप्रै अन्य एउटा मावि र अन्य आधारभूत विद्यालय गरेर यहाँ 9वटा विद्यालयहरू रहँदै गर्दाखेरि दुईवटा विद्यालय भने अलि जीर्ण अवस्थामा विद्यार्थी सङ्ख्या कम भएको भनेर चिनिन्छ। र हिजो जिल्लाको उसमा चाहिँ यहाँको विद्यालयमा जस पाँचभन्दा माथि विद्यार्थी रहेको कारणले गर्दा यो विद्यालयको नामहरू चाहिँ त्यहाँ अटेन आएन। हुँदै गर्दाखेरि यो अघि नै एउटा विद्यार्थी भाइ हाम्रो पूर्व बाल क्लबको अध्यक्ष हुनुहुन्छ, हाम्रो सङ्गम भाइले चाहिँ विगतमा पनि यो 80-81, 81-82 को सार्वजनिक सुनाइमा पनि नगर प्रमुख प्रत्यक्ष रूपमा सहभागी हुँदै गर्ने कार्यक्रम पनि यो भाइले गुनासो राखेको थियो। हामी चाहिँ यहाँ होस्टेलमा बसेर पढिरहेको अवस्थामा होस्टेल अलिकति सुरक्षित छैन भन्दै गर्दाखेरि उहाँले म सल्लेरीमा बोल्दाखेरि उहाँ म निरीक्षण गरेर म त्यसपछि पुनर्विचार गर्छु भनेर जवाब पाउनुभएछ। तर त्यसपछि त्यसको कुनै पनि मूल्याङ्कन पनि भएन र कुनै पनि शीर्षकमा बजेट पनि विनियोजन भएन। र गत वर्षको हाम्रो बाल क्लबको बहिनी थियो प्रवीणा बस्नेत पनि, उहाँले पनि चाङ्गेस्थान माविकै भवनभित्र सार्वजनिक सुनाइ हुँदै गर्दाखेरि उहाँले पनि त्यो गुनासो राखेको थियो। त्यो बहिनी बाल क्लबको अध्यक्षले पनि त्यो गुनासो राख्दाखेरि त्यसको पनि त्यस बखत पनि मेयर, नगर प्रमुख र नगर प्रमुख दुवैजनाको उपस्थितिमा कार्यक्रम सञ्चालन भएको थियो। त्यस कुरामा पनि हालसम्म चाहिँ सुनवाई भएन नगरबाट। र विशेष गरी हालसम्म यो स्थानीय सरकार वडा अध्यक्ष पासाङ कटोल र नगरपालिकामा नगर प्रमुख नामग्याल जङ्गु शेर्पा उहाँहरू चाहिँ 10 वर्ष कार्यकाल हुँदा समेत शिक्षा क्षेत्रमा चाङ्गेस्थान मावि अथवा यहाँ सोलुदुधकुण्ड नगरपालिका 8 नम्बर वडामा चाहिँ अलिकति बजेट विनियोजनमा कन्जुसाइ गरेको देखिन्छ। मैले थोरै पहल गर्दाखेरि म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भए पछाडि थोरै अनुरोध गर्दाखेरि पासाङ कोटल वडा अध्यक्ष समेत राख्दाखेरि उहाँले थोरै थोरै 2-2 लाखको बजेट उहाँले दुईचोटि दिनुभयो र उहाँ मार्फत हामीले नगरपालिकासम्म जाओस् भनेर उहाँ अलिक ठुलो योजना माग भएको थियो, तर त्यसमा खासै सुनाइ भएको देखिँदैन। अब अलिकति यसको पनि मैले गुनासो यसको जवाब पाएँ, म आभारी हुने थिएँ। त्यसै गरी यो बजेट विनियोजन भर्खरै वडाको लगभग सम्पन्न भइसक्यो होला, यो अब नगर स्तरमा जाँदै होला। नगरले नअटेको बजेटहरू चाहिँ जस्तै के देखियो भन्दाखेरि प्रत्यक्ष रूपमा केरुङमा बसोबास गर्दै आएको व्यक्तिको योजनाभन्दा युरोप अमेरिका काठमाडौँबाट फोनको भरमा योजना टिपाउँदाखेरि चाहिँ नगरपालिकाले प्राथमिकता दियो। त्यो एकदम दुःख लाग्दो कुरा हो। यहाँको जनतालाई प्रत्यक्ष कुन रूपमा चाहिँ योजना पार्दाखेरि यहाँको जनताले चाहिँ सुविधा पाउँछ भन्ने खालको यहाँको जनताले गरेको माग गरेको योजनालाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने मेरो भनाइ हो र गुनासो हो यो। त्यसैले गर्दाखेरि अघि नै यहाँ कामे दाइले राख्नुभयो, प्राविधिकले अलिकति यस वर्ष लापरवाही कारण गर्दै उहाँ अलिकति उहाँबाट निवेदन पनि लेख्न त के पढ्न पनि राम्रोसँग नजाने मान्छेले 7 लाखको योजना सञ्चालन गरेर सम्पन्न गराइसक्नु भएको छ। दुःख लाग्दो कुरो चिमदिङ बस स्ट्यान्ड पिरिङदिङको योजना 12 लाखको काम सम्झौतै नहुँदाखेरि एकदम यो हिजो चाहिँ पाउ र पाउचको भरमा चाहिँ योजना माग्ने र अहिले कार्य सम्पन्न गर्न नसक्दा एकदम यो 12 लाख रुपियाँ जस्तो केरुङमा आएको बजेट फ्रिज हुँदाखेरि यो एकदम दुःख लाग्दो कुरा हो। यो पनि किन तत्काल चाहिँ समयमै चाहिँ सम्झौता गरेर चाहिँ कार्य सम्पन्न भएको भए राम्रो हुन्थ्यो। र अब आउँदो दिनहरूमा बजेट विनियोजन गर्दै गर्दाखेरि जस्तै अघि उहाँ देव दाईले भन्नुभएको थियो, एउटा योजना आउँछ तर कार्य सम्पन्न हुँदैन। ताकि हामीसँग प्रत्येक वडामा प्राविधिक हुनुपर्छ र प्राविधिकले वडाले योजना नगर स्तरीय वडा स्तरीय योजना हुँदै गर्दाखेरि पहिला यो कार्यालयलाई यति बजेट भन्नुभन्दा बजेट विनियोजन पूर्व चाहिँ त्यो कार्यको मूल्याङ्कन गरेर त्यो मूल्याङ्कनको आधारमा बजेट विनियोजन गरिदिए चाहिँ त्यो अलिकति सम्पन्न वार्षिक रूपमा त्यो एउटै ठाउँमा चाहिँ बजेट विनियोजन गर्नु पर्दैन कि भन्ने मेरो गुनासो राय सल्लाह।
विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले धेरैवटा क्वेसनहरू राख्नुभएको थियो। त्यसको विषयमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू आउनु भएपछि विद्यालयको सुधार भएको कुरा उहाँले भन्नुभयो र पहिलो प्राथमिकता सडकलाई राख्नुपर्छ। लगभग अध्यक्षज्यूको र मेयर साहबको 10 वर्षे कार्यकालमा पनि सडकको स्तर उन्नति चाहिँ 25% मात्रै भएको हो कि भन्ने गुनासो। त्यसमा चाहिँ मलाई के लाग्छ भने सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 8 मात्रै नभएर हाम्रो जम्मा 11वटा वडा रहेको छ। सबै वडालाई प्राथमिकताको रूपमा हामीले सडकलाई मात्रै होइन, सडकका पूर्वाधारहरूदेखि लिएर सबै कुरालाई आवश्यकताको आधारमा हामी कार्यक्रम गरिरहेको छौँ र यो वडा ठुलो पनि रहेको र यो वडामा अहिले सबै टोल टोलमा हामीले सडक पुर्याएको छौँ र स्तर उन्नतिको कामहरू पनि भइरहेको छ। स्तर उन्नतिको काम अब हामीले उहाँले अर्को कुरा चाहिँ अब पहुँचको आधारमा अलिकति बजेट छुट्याउने तर त्यसलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ असफल भएको भनेर त्यो गुनासो गर्दै गर्नुहुँदा चाहिँ कसैले त्यस्तो फोनको भरमा अब युरोपतिर अमेरिकातिर बस्नुहुनेले कल गर्नु भएर बजेट छुट्याएको चाहिँ मलाई अहिलेसम्म थाहा, म आफूलाई चाहिँ थाहा छैन पनि। र यहाँको वडाको टिमले अनि त्यसपछि नगरमा हामी सरसल्लाह गरेर नै कुन टोललाई चाहिँ के को आवश्यकता छ र सडकको कुरा गर्दा पनि अहिले हामी त्यो 12 लाखको पारी यो पिरिङदिङदेखि चिमदिङसम्म जाने सडकलाई हामीले जम्मा 12 लाख पैसा बजेट छुट्याएको थियो र त्यो छुट्याउँदै गर्दा त्यहाँको उपभोक्ता समितिहरू अब उहाँहरू आफै हामीले चाहिँ त्यहाँको मान्छे मात्रै हिँड्ने होइन, त्यहाँदेखि त गोरा टाप्टिङ सबैतिर पुग्ने भएकोले पनि त्यो सडक सबैलाई आवश्यकता पर्दछ। अब विशेष चाहिँ अब यहीँको पिरिङदिङ चिमदिङको मान्छे चाहिँ उपभोक्ता समितिमा बस्नुभयो भने अझ काम गर्नुलाई राम्रो हुन्छ भनेर हामीले चाहिँ त्यही अनुसारले उहाँहरूलाई अध्यक्षज्यूले एकदमै पहल पनि गर्नुभएको। अब उहाँहरू आफै नै हामीलाई चाहिँ यो चाहिँ सडक आवश्यकतै छैन भन्ने जस्तै गरेर अब उहाँहरूले त्यो उपभोक्ता समिति गठन पनि गर्नु भएन। यो पछिल्लो समयमा उहाँहरू नगरपालिकासम्म पनि आउनुभएको जस्तो लाग्छ मलाई र यो समिति गठन पनि उहाँहरू गरेर आउनुभएको, तर यो पछिल्लो समयमा चाहिँ उहाँहरूले फेरि म आफूले पनि उहाँहरूसँग सहकार्य गरेको, उहाँहरूले चाहिँ अब अहिले तेलको भाउ धेरै बढेको र हामीलाई चाहिँ अब टाढादेखि उहाँ खमदिङदेखि ढुङ्गा ल्याउनु पर्ने र हामीले चाहिँ यो काम गर्नै नसक्ने भयो भनेर उहाँहरूले चाहिँ पछि मैले चाहिँ जसरी भए पनि अब तपाईँहरूले त्यसलाई बरु प्राविधिकसँग बसेर सल्लाह गरेर त्यो काम गरौँ, बर्खामा पनि त्यसलाई हिँड्नका लागि अलिक सहज हुन्छ भनेर मैले त उहाँहरूलाई सम्झाएर पनि पठाएको थिएँ। अनि पछि हामी अब अध्यक्षज्यू त्यतिखेर जापान हुनुहुन्थ्यो र जापानको लागि जानको लागि तयारी जस्तो लागेको थियो मलाई। अनि उहाँहरू पछि हामी आउँछु भनेर माथिबाट आउनुभयो र पछि चाहिँ फेरि उहाँहरू त्यो अलिकति तेल पनि महँगो भएको कारणले पनि उहाँहरूले त्यो सम्झौता नगर्नु भएको होला जस्तो लाग्छ, जहाँसम्म चाहिँ मलाई त्यो यो 12 लाख पैसाको योजना सम्झौता नगर्नु भएको चाहिँ।
मेरो नाम चाहिँ नारायण देवी खड्का, म चाहिँ स्वास्थ्य चौकी कार्यरत अनमी। हाल चाहिँ म यहाँ 30 वर्ष भयो म यो संस्थामा रहेको र यहाँको काम र विकासका कुराहरू पनि केही थाहा पाइरहेको भएर यहाँहरू जानकारी र यहाँ हामीले चाहिँ एउटा जस्तै यो स्वास्थ्य संस्थामा चाहिँ विगत 6 वर्षभन्दा 6-7 वर्ष अगाडि नै हामीले पीके फाउन्डेसनसँग समन्वय गरेर एउटा एम्बुलेन्स खरिद गराएर उहाँहरूले हामीलाई हस्तान्तरण गर्नुभएको थियो। त्यो चाहिँ पीके फाउन्डेसनले नै सञ्चालन गरिराखेको थियो। सधैँभरिको लागि चाहिँ तलब खुवाउन नसक्ने कारणले गर्दाखेरि हामीले विगत 2 वर्ष अघि अध्यक्षज्यूले पनि भन्नुभयो, 2-3 वर्ष अगाडिदेखि नै हामीले स्थगित राखिराखेका थियौँ र यहाँ सेवाग्राहीहरूलाई चाहिँ हामीले अन्यत्रबाट चाहिँ यातायात खोजेर हामीलाई गाह्रो परेको बेलामा हाम्रोमा बर्थिङ सेन्टर छ, बर्थिङमा केही भएको कारणमा चाहिँ हामीले त्यसरी यातायात खोजेर पठाउनु पर्ने अवस्थाहरू थियो। त्यही कारणमा चाहिँ हामीले पटक पटक नगरपालिकामा र मैले पटक पटक वडा अध्यक्षज्यूलाई भने, वडा अध्यक्षज्यूले पनि नगरपालिकामा पटक पटक कुरा राख्नुभयो। पालिका सदस्य यहीँ हुनुहुन्छ, पालिका सदस्यसित पनि मैले केही रकमहरू उपलब्ध गराउन सकिन्छ भनेदेखि हामी एम्बुलेन्स सञ्चालन गरौँ, तलब मात्रै नगरपालिकाले खुवाइदिए पनि हुन्थ्यो भन्ने कुरामा चाहिँ मैले पटक पटक उहाँहरूलाई मौखिक निवेदन गरेँ। यो चाहिँ किनभने अघि अध्यक्षज्यूले भनिराख्दाखेरि यो कुरा कसरी आयो भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीले डोनर मार्फत नै चलाएका छौँ। यो कुरा पनि यहीँको प्रशंसामा उठेको हो। यहीँ अध्यक्षको पहल, अरू यहाँ अध्यक्षको पहलमा चाहिँ अहिले शेर्पा केदुबाट नै हामीले यो के एम्बुलेन्स सञ्चालन गरिरहेका छौँ। त्यसै कारणमा चाहिँ हामी चाहिँ यहाँबाट राजस्व 22 लाख रुपियाँ चाहिँ अघि भर अध्यक्षले पेस गरिरहँदाखेरि राजस्व चाहिँ यहाँ वडाबाट चाहिँ हामी 22 लाख रुपियाँ चाहिँ हामी नगरपालिकालाई आय स्रोत के अरे उपलब्ध गराउँछौँ र हामीले पाउने रकम चाहिँ कति रहेछ त, हामीले त्यहाँबाट विनियोजन हुने रकम चाहिँ कति रहेछ भने 40 लाख 42 लाख कति भन्नुभयो अघि होइन, त्यस्तो समथिङ त्यति हो। त्यस्तो हुँदाखेरि हामीले यत्रो राजस्व बुझाउँदा बुझाउँदै हामीले पालिकाबाट हामीले एउटा यही जनतालाई सेवा दिने हो होइन, यही जनता यहाँको जनसमुदायले चाहिँ त्यो रकम उपलब्ध गराउने, यहीँको जनसमुदायले एउटा एम्बुलेन्स स्वास्थ्यको लागि सञ्चालन गर्न नसक्दाखेरि यो दुःखदायक कुरा एउटा मेरो गुनासो है, व्यक्तिगत गुनासो पनि हो र यो सबै समग्रको गुनासो हो। त्यस कारणले अहिले अब हरेक कुराहरूमा चाहिँ अनि हामी चाहिँ अहिले जहिले जहिले हामी त्यत्रो उपलब्ध गराउने रकम लगेर हामी पालिकालाई होइन, त्यो त अब नियमअनुसार जान पर्यो होइन, राजस्व हो बुझाउन पर्यो। तर जाँदाखेरि पालिकामा चाहिँ पटक पटक पालिका सदस्य यहीँ हुनुहुन्छ, कुलबहादुर के अरे कुलध्वज मगरज्यूलाई पनि मैले पटक पटक भने हामी कसरी सञ्चालन गरौँ भनेर अध्यक्षले पनि धेरैचोटि सल्लाह गर्नुभयो। हामी त यहाँ काममा यो अरू विकास निर्माणको क्षेत्रमा त हामी सन्तोषजनक नै छौँ, संस्थामा रहिरहेको एउटा तुरुन्तै तत्काल हामी त एउटा लागि परेका छौँ कि आमा बच्चाको ज्यान जोखिममा नपरोस् र जोगाउँ, हामी कसरी बचाउन सकिन्छ भन्नेमा लागि परेको हुनाले आफ्नो क्षेत्र पनि त्यो संस्थामा भएको कारणले गर्दाखेरि एउटा एम्बुलेन्स चाहिँ संस्थाको आँगनमा डङडङ्ग उभाइराख्दाखेरि र हामीले पटक पटक अरूलाई गुहारिराख्नुपर्ने, कहिले पालिकाको नहुने, कहिले अरू संस्थाहरूले आफ्नै बाहिर क्षेत्र जाने। हिजो अस्ति पनि हामीले यो हाम्रो सञ्चालन नहुँदाखेरि पनि हामीले एम्बुलेन्स नपाएर एउटा बोलेरो खोजेर यहाँबाट पेसेन्टलाई हामीले रेफर गरेका छौँ। त्यस्तो गाह्रो हुन्छ। त्यही भएको कारणमा चाहिँ म एउटा नगरपालिकासँगै यो मेरो प्रश्न चाहिँ नगरपालिका प्रमुखज्यूसितै छ। यो चाहिँ हामीले पालिकाबाट हामीलाई चाहिँ यही एउटा अरू धेरै कुरा होइन, संस्थाको लागि एम्बुलेन्स मात्रै सञ्चालन गरिदिन पाएको भए हामीले अरू डोनरलाई सधैँभरि हजुर भनिराख्नु पर्दैन थियो होला। धेरै पटक धेरै प्रयास गर्नुभएको छ अध्यक्षज्यूले यो डोनरको लागि पनि होइन, पटक पटक गर्नुभएको छ। अब त्यत्तिकै उपलब्ध गराइदियो एउटा एम्बुलेन्स लिन सक्दैन नसक्ने कस्तो संस्था भने अब सञ्चालन गर्न त गाह्रो हुन्छ नि भन्नुहोस् न। एउटा स्वास्थ्य संस्थामा के हुन्छ, 18-19 हजार रुपियाँ उसको बिल आउँछ, के भन्छ इन्टरनेटको बिल आउँछ, अब बत्तीको बिल 7-8 हजार 11 हजारसम्म आउँछ महिनामा बत्तीको बिल। आय स्रोत कहाँ छ? छैन। अब यहाँ अध्यक्षज्यूलाई भन्दाखेरि त्यसरी दिन मिल्दैन रे, पालिकाबाट खुवाउनु पर्छ, पालिकामा कुरा राखौँला उहाँ गएर आउँछ भनेर पटक पटक भनिसक्नु भएको छ। त्यस कारणले मलाई चाहिँ त्यसमा अलिक गुनासो छ होइन। त्यही अरू त सबै अब अरू निर्माणको विकास क्षेत्रमा त सबै सन्तोषजनक नै छ, गरिराख्नु भएको छ।
म राहुल कुमार मिश्र, यहाँ स्वास्थ्य चौकी केरुङमा स्वास्थ्य चौकी प्रमुखको रूपमा विगत 2 वर्षदेखि कार्यरत छु। अघि स्वास्थ्य चौकी केरुङको त्यो एम्बुलेन्सको कुराहरू धेरै उठ्यो। अहिले चाहिँ म आउँदाखेरि थन्किरहेको थियो, पछि पछि अब केरुङ शेर्पा किदुकले ड्राइभरको तलब खुवाउने भएपछि मर्मत गरेर अनि सञ्चालनमा ल्याएको छौँ। त्यसको लागि अब सहयोग गर्ने सम्पूर्णमा धन्यवाद। त्यस्तै त्यो एम्बुलेन्सकै बारेमा अलिकति भन्न चाहन्छु। अब एम्बुलेन्स सञ्चालन हुँदै गर्दाखेरि एम्बुलेन्सको जति पनि अब मर्मत खर्च, इन्धन सबै खर्च अब त्यसको अरू कुनै स्रोत नभएकोले हामी भाडा दरबाटै उठाएर सञ्चालन गरिरहेछौँ। बिरामीसँग भाडा उठाउने अनि त्यहीबाट इन्धन र मेन्टेनेन्सको खर्चहरू निकाल्ने त्यस्तो गरिरहेछौँ।
त्यसको लागि अब धेरै बिरामीहरू कन्ट्याक्ट गर्दाखेरि पनि भाडा अलि महँगो भयो, त्यस्तो गुनासोहरू चाहिँ आएको छ। त्यही भएर नगरपालिकासँग यहाँ नगर उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, त्यस्तै नगरपालिकाको कार्यपालिका सदस्यज्यू हुनुहुन्छ, उहाँसँग एउटा रिक्वेस्ट चाहिँ गर्न चाहे। अब नगरपालिकाका अरू एम्बुलेन्सहरूलाई इन्धन खर्च, मर्मत खर्चहरू उपलब्ध हुन्छ। त्यस्तै गरी केही भयो नि, थोरै भयो नि हाम्रो यहाँ स्वास्थ्य चौकी केरुङको एम्बुलेन्सलाई पनि इन्धन खर्च र मेन्टेनेन्स खर्च अलि उपलब्ध गराइदिए यहाँको जनताहरूले पनि अलि सस्तो दरमा बिरामीहरूले सेवा पाउँथ्यो, अलि सस्तो दरमा सेवा पाउँथ्यो भन्ने एउटा रिक्वेस्ट चाहिँ गर्न चाहेँ। त्यस्तै अर्को चाहिँ हाम्रो यो केरुङ स्वास्थ्य चौकीमा अलिक भवन देखिन चाहिँ अलिक ठुलै छ भवन, तर भित्र अलिक कोठाहरू एकदमै थोरै छ, कोठाहरू एकदम कम छ र त्यही कोठाहरू जति छ त्यही मार्फत हामी सेवा सञ्चालन गर्दै आएका छौँ। त्यसमा अब जस्तै टिबीको बिरामीहरू हुन्छ, क्षयरोगका बिरामीहरू, त्यो टिबीहरू अरू पनि सर्ने रोगहरू हुन्छ, त्यस्तो बिरामीहरूलाई छुट्टै राखेर उपचार गर्नुपर्ने हुन्छ। त्यस्तोलाई सामान्य बिरामी राख्ने ठाउँमा राख्नु हुँदैन, त्यस्तोलाई हामी सँगै राखेर अब उपचार गर्ने, त्यस्तो उपचार गर्ने हाम्रो नचाहँदा चाहँदै पनि त्यस्तो अवस्था छ कोठाहरूको कमी भएकोले। त्यस्तै विभिन्न अहिले चाहिँ अब सबै स्वास्थ्य संस्थाहरूलाई किशोर किशोर मैत्री स्वास्थ्य संस्था, पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्नुपर्ने हाम्रो जुन कार्यविधिमा छ, जुन न्यूनतम सेवा मापदण्डमा छ, त्यसमा चाहिँ यो किशोर किशोरी मैत्री स्वास्थ्य संस्था, पोषण मैत्री स्वास्थ्य संस्था यिनीहरू घोषणा गर्नुपर्ने। त्यसको लागि अब छुट्टा छुट्टै कोठाको आवश्यकता पर्छ। किशोर किशोरी मैत्री, किशोर किशोरीलाई सेवा दिन छुट्टै संस्था, छुट्टै कोठा चाहिन्छ। त्यसै अरू पनि अब न्यूनतम सेवा मापदण्ड पुरा गर्नको लागि अलिक कोठाहरू अपुग भएकोले हामी हुन त अध्यक्षज्यू मार्फत पनि कुरा राखेका हौँ। त्यसै अब यहाँ नगर उपप्रमुखज्यू आएको बेला उहाँले अब नगरपालिकाबाट भयो नि नगर स्तरीय बजेटबाट भयो नि केही भवनको लागि बजेट छुट्याइदिनुहुन्छ भनेर अनुरोध गर्न चाहे। हस्, धन्यवाद।
स्वास्थ्यको प्रमुखज्यूले राख्नुभएको प्रश्न चाहिँ मलाई एकदमै ऊ पनि लाग्यो, किनभने एम्बुलेन्स अध्यक्षज्यूले पनि धेरैचोटि माथि नगरपालिकामा हामी कार्यपालिका मिटिङमा पनि त्यो कुरा राख्नुभएको। हाम्रो चाहिँ अहिले अब नगरपालिकामा एम्बुलेन्स शव वाहन गर्दा धेरैवटा यो मेसिनरी चिजहरूले गर्दा पनि अहिले चाहिँ अब अलिक महँगो भएको कारणले पनि त्यसलाई हामीले सञ्चालन गर्न सकेन। अहिले जुन शेर्पा किदुकले सञ्चालन गरिराख्नु भएको र त्यो तलब चाहिँ शेर्पा किदुकले नै हाम्रो चालकलाई उहाँहरूले नै दिनुभएको रहेछ। त्यो चाहिँ म एकदम किदुकप्रति सोलुदुधकुण्ड नगरपालिका नै एकदमै धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो ठाउँको स्वास्थ्य, शिक्षा, विकास सबै कुरालाई जोड्नका लागि चाहिँ स्थानीय सरकारले मात्रै भन्दा पनि तपाईँ हामी सबैजना साझेदार भयो भने चाहिँ हामी सबैको यो चाहिँ हामी सबैलाई आवश्यकता पनि छ र हामी सबैको साझेदार हुनुपर्छ है भन्ने कुरालाई पनि यसले चाहिँ पारदर्शिता देखाउँछ। भोलि मेन्टेनेन्सको विषयमा, त्यसै गरी फ्युलको विषयमा चाहिँ हामी कार्यपालिकामा पनि त्यसलाई छलफल गरौँला। केही कुराहरू चाहिँ यो नयाँ आर्थिक वर्षदेखि सोलुदुधकुण्ड नगरपालिकाले थोरै मात्रै सहयोग गर्न सक्यो भने पनि हामी सबैजनाले गरेर यहाँको नागरिकले पाउनुपर्ने सेवा सुविधाबाट कोही पनि वञ्चित नहोस्। सबैभन्दा पाउनुपर्ने सेवा भनेको स्वास्थ्य र शिक्षा क्षेत्रमा रहेकोले पनि त्यसमा चाहिँ हामी यो एम्बुलेन्सको विषयमा चाहिँ हामी फेरि कार्यपालिकामा पनि यसलाई गहन छलफल गर्नेछु भन्ने पनि कुरा राख्न चाहन्छु। सरले भवनको विषयमा कुरा गर्नुभएको थियो, अब त्यसलाई भवनको विषयमा चाहिँ के गर्न सकिन्छ त्यो पनि कार्यपालिकामा अध्यक्षज्यू सहित हामी सबैजना कार्यपालिका सदस्यज्यू पनि यहाँ हुनुहुन्छ र मेयर साहब अब छिटै नै यो 4-5 गते हामी नगरसभा हुनुभन्दा अगाडिको यो कार्यपालिका मिटिङमा नै तपाईँहरूले राख्नुभएको यो क्वेसनहरूको छलफल र सम्बोधन गर्न सक्ने ठाउँहरूमा हामी सकेसम्म सोलुदुधकुण्ड नगरपालिकाले गर्नेछु र हामी सोलुदुधकुण्ड नगरपालिकाले चाहिँ सबै क्षेत्रलाई स्वास्थ्य, शिक्षा, वातावरण, त्यसै गरी धार्मिक क्षेत्र सबै क्षेत्रलाई सँगसँगै लगिरहेको छौँ र मानवीय विकासहरू पनि हुनुपर्छ। कृषि क्षेत्रको कुरा आएको थियो। कृषि क्षेत्रमा चाहिँ म मिना म्याडमलाई के भन्न चाहन्छु भने कृषि क्षेत्रको हाम्रो यहाँको प्राविधिक हेर्ने भनेको चाहिँ प्रमित मगर हुनुहुन्छ। तपाईँले उयो के अरे त्यस्तो गुनासो एकदमै अप्ठ्यारो त्यस्तो यहाँ ओडामै आएर गर्नुपर्छ के रहेछ त्यो चाहिँ शाखामै पनि मैले पनि बुझ्नेछु र तपाईँलाई जानकारी गराउन चाहन्छु। 8, 9, 10 तिनवटा वडा जस्तो लाग्छ मलाई उहाँले हेरिराख्नु भएको छ। उहाँहरूको नम्बर पनि तपाईँले सम्पर्कमा आफूलाई चाहिने बेला तपाईँहरू वडामा आउनु भएर उहाँहरूको नम्बरहरू पनि स्वास्थ्य शिक्षा शाखाको सबै शाखाको नम्बरहरू पनि यहाँले लिन सक्नुहुन्छ। र अघि नै त्यो एउटा टिक लाउने कुरामा नागरिक बडापत्रमा चाहिँ गोमा म्याडमले पनि भन्नुभयो, त्यो चाहिँ हामी तत्कालै यो नयाँ आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै हामी त्यो नागरिक बडापत्र चाहिँ सबै वडामा हामीले दिने सेवाहरू चाहिँ यो यो खालको सेवाहरू चाहिँ पालिकाबाट पाउने र वडाबाट पाउने भनेर त्यो नागरिक बडापत्र चाहिँ हामी तत्कालै नागरिक बडापत्र चाहिँ राख्नेछु र त्यो नागरिक बडापत्रमा सबै कुराहरू उल्लेख पनि हुन्छ। त्योसँगै यो वडा अब छिटै नै बालमैत्री स्थानीय शासन घोषणा उन्मुखको तपाईँहरू तयारी गर्दै हुनुहुन्छ। तपाईँहरू सबैजनाले हाम्रो मिना म्याडम त त्यसको सहजकर्ता पनि हुनुहुन्छ। तपाईँले धेरै टोलमा धेरै सबैको प्रायः जसो सबै घर घरमा पुग्नु भएको होला, सबैको टोल टोलमा पुग्नु भएको छ। त्यो बालमैत्री स्थानीय शासनले पनि हामी विकासको कुरालाई चाहिँ हाम्रो यो आँखाले देख्ने बाटोघाटो हाम्रो ठुलो ठुलो बिल्डिङ मात्रै नभएर हामी चाहिँ मानवीय विकास पनि हुनुपर्छ। हामीले आफ्नो घर परिवारदेखि पनि विकासको कुराहरूलाई चाहिँ जोडेर जानुपर्छ है भन्ने कुरालाई चाहिँ बालमैत्री स्थानीय शासनले धेरै कुराहरूलाई पनि जोडेको छ र त्यो कुरा शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा काम गर्नुहुने सबै आदरणीय व्यक्तित्वहरू, त्यसै गरी स्वयंसेवक गरिराख्नुभएको मिना म्याडमले सबै अभिभावकहरूलाई पनि त्यो कुरा सम्झाइराख्नु भएको छ। लगभग निकै सबै टोलमा पुग्नु भएर सबैलाई त्यो ज्ञान दिइसक्नु भएको छ र हामी नगरपालिकालाई छिटै नै अब वडाहरू घोषणा हुँदै हामी नगरपालिकालाई पनि स्थानीय बाल स्थानीय शासन घोषणा गर्ने हामी क्रममा नै छौँ र सबै वडाहरूलाई यसपालि अब हामी यही चाँडै नै 3 गते सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 3 लाई घोषणा गरिरहेको छौँ र तपाईँहरूको यो वडा अनि त्यसपछि 1 नम्बर वडा धेरै अगाडि पुगिसक्नु भएको छ। यसमा पनि तपाईँहरू सबैजनाले सबै टोलबाट तपाईँहरू सबैजनाले साथ दिनुहुनेछ र यो वडालाई पनि घोषणा गर्न सबैजनाले यसरी नै साथ दिनुहुनेछ भन्ने पनि मैले आशा राखेको छु। हामी कुरा गर्दा गर्दै प्राविधिकज्यू पनि आइपुग्नु भएको छ। अझै तपाईँहरूको गुनासोलाई योजनाहरू भइरहेको सम्झौता अनि त्यसपछि कामहरू कस्तो भइरहेको छ हाम्रो प्राविधिकज्यूले पनि त्यो कुरालाई तपाईँहरूलाई प्रश्न पार्नुहुनेछ भन्दै मैले केही कुराहरू छुट्याएको भए फेरि योजना शाखाका हाम्रो प्रमुखज्यूले पनि त्यसको जवाब दिनुहुनेछ। यो सहकारीबाट तपाईँले कार्यक्रम सञ्चालन गर्न किन नमिल्ने भनेर त्यो गुनासो ल्याउनु भएको थियो। त्यो चाहिँ रामकुमार सरले नै अलिकति त्यो कानुनी विषयहरू अलिकति त्यसलाई प्रस्टाउनु पर्ने पनि हुन्छ। मैले भन्दा पनि योजना शाखाबाट योजना शाखाको प्रमुखलाई म चाहिँ त्यो बाँकी रहेको मैले केही छुट्याएका बाँकी रहेको कुराहरूलाई चाहिँ योजना शाखाले प्रश्न पारिदिनु हुनेछ, अध्यक्षज्यूले प्रश्न पारिदिनु हुनेछ भन्दै।
मेरो नाम चाहिँ कामी शेर्पा हो, दुधकुण्ड नगरपालिका 8। जस्तै नगरपालिकाबाट योजना चाहिँ आउँछ, आइसकेपछि त्यहाँको मलाई चाहिँ के गुनासो छ भने जस्तै प्रविधिहरू त्यहाँ नगरपालिका चाहिँ नियुक्ति गर्नुहुन्छ। त्यो नियुक्ति गरेको प्रविधि चाहिँ कस्तो भने त्यहाँ खास गरी उहाँहरूले परीक्षा नलिकन त्यो जान्दै नजान्ने खालको त्यो एकदम डबल काम पर्ने गरी हामीले यहाँको सिधा सोझो जनतालाई चाहिँ कसरी दुःख दिने गरी त्यस्तो भएको मलाई चाहिँ अलिकति अनुभूति भएको छ। र त्यसै कारणले अलिकति नगरपालिकाले पनि त्यो प्रविधिहरूलाई चाहिँ अलिकति राम्रो खालको प्रविधिहरू र अलिक सक्षम खालको भयो भने हामीले यो योजनाहरू चलाउनलाई पनि अलिकति सहज हुन्छ कि भन्ने मेरो गुनासो हो। र अलिकति हामीले यहाँबाट नगरपालिकामा हामीले काम पुरा गरिसकेपछि पनि अब अलिकति तल र माथि गएर दुःख पाएको कारणले गर्दाखेरि जति पनि काम भएन भने, हाम्रो काम पुरा भएन भने बरु दोहोऱ्याएर काम गर्दाखेरि केही फरक पर्दैन, दोहोऱ्याउन लाउँदाखेरि हामीलाई त्यसरी यो सर्वसाधारण सिधा सोझो जनतालाई चाहिँ त्यसरी दुःख दिँदा चाहिँ अलिकति मलाई दुःख लाग्दो भयो भन्ने चाहिँ मेरो गुनासो। जस्तै यो योजना सम्बन्धीमा चाहिँ अब प्रविधिहरूले इस्टिमेट राम्रो गर्ने, प्रविधिले चाहिँ इस्टिमेट राम्रो नगरिकन डबल त्यसले चाहिँ सबै इस्टिमेट एकदम बिगारेर चाहिँ डबल त्रिपल त्यहाँ किनभने एकदम अप्ठ्यारो पारेको कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदम गुनासो चाहिँ मैले त्यो।
मेरो नाम चाहिँ मिना कुमारी मगर, सोलुदुधकुण्ड नगरपालिका 8, च्याङ्सा। मेरो जिज्ञासा चाहिँ के हो भने हामी महिला सहकारी मार्फत चाहिँ महिला अनि अपाङ्गलाई चाहिँ एउटा कार्यक्रम गर्ने भन्ने हाम्रो योजना थियो। त्यो कार्यक्रम चाहिँ सहकारीले, नेपाल सरकारको कार्यक्रम चाहिँ सहकारीले सञ्चालन गर्न नपाउने हो कि भन्ने एउटा जिज्ञासा हो। अनि त्यस्तै गरेर हाम्रो चाहिँ एउटा मलाई लागेको चाहिँ पशु प्राविधिक चाहिँ हाम्रो यो वडा नम्बर 8मा चाहिँ, अरू त मलाई थाहा भएन, वडा नम्बर 8मा चाहिँ अलिक कम भएको हो कि पशुको लागि चाहिँ हामी जाँदाखेरि नगरपालिकामै पुगेर सेवा लिने त्यस्तो सेवा मात्रै हो कि भए सकेसम्म चाहिँ वडामै लिन पाइन्थ्यो कि भन्ने मेरो एउटा जिज्ञासा। अनि अर्को चाहिँ जस्तै हाम्रो मोबाइल फोन अहिले चाहिँ के भने 4G, त्यो चाहिँ हाम्रोतिर अलि समस्या छ होइन। जस्तै नेट चल्दैन राम्रोसँग, कहिलेकाहीँ फोन नै नलाग्ने त्यस्तो समस्या छ। त्यसको लागि पनि केही समाधान छ कि हजुरसँग?
यो अलिकति कर्मचारीकै विषयमा पनि कुरो उठिसकेको, यो कुरो अहिले मात्र होइन, पहिले पनि उठिसकेको कुराहरू थियो। यो हाम्रो प्राविधिक को विषयमा हाम्रो आङकामे शेर्पाज्यूले सुरुमै प्राविधिकबाट दुःख दिएको, इस्टिमेट स्पष्ट नभएको, अब 2-3 पटक चाहिँ इस्टिमेट गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने, यो अलिक चाहिँ दक्ष कर्मचारी भएन भन्ने गुनासो राख्नुभएको थियो। उहाँको यो गुनासो आजको यो हलमा मात्र होइन, यसभन्दा अगाडि यो गुनासो पनि पटक पटक आउने गरेकोले हामीले कार्यालय प्रमुखसँग बसेर उहाँलाई नै बोलाएर स्वयं नगर प्रमुखले पनि निर्देशन दिनुभएको थियो, तपाईँप्रति गुनासो आएको छ, अलिक सचेत र सजग भएर सेवाग्राहीको नगरवासीको काम चाहिँ छिटो छरितो गरिदिनु पर्यो, तपाईँको आफ्नो दक्षतालाई चाहिँ अझ बढाउनु भनेर हाम्रो नगर प्रमुखज्यूबाट निर्देशन भएको थियो, कार्यालय प्रमुखबाट निर्देशन भएको थियो र उहाँले हुन्छ पनि भनेर आफ्नो अलिकति काम कारबाहीलाई चाहिँ अलिकति छिटो छरितो गर्न चाहिँ लाग्नुभएको थियो। उहाँले आङकामी शेर्पाज्यूले के भन्नुभएको थियो भने अलिक दक्ष राख्नु पर्यो भनेर उहाँ चाहिँ लोकसेवा आयोग पास गरेरै आउनुभएको, सुरुमा लोकसेवा आयोग चौथो तहमा पास गरेर आउनुभएको र खुम्बु पासाङ लामुमा नियुक्ति हुनुभएको, त्यसपछि बढुवा भएर सोलुदुधकुण्ड नगरपालिकामा पोस्टिङ हुनुभएको। लोकसेवा आयोगले छनौट गरेको व्यक्ति चाहिँ दक्ष होइन भनेर चाहिँ मिल्दैन, उहाँ दक्ष भएर नै छनौट भएको हो। र एउटा कुरो के पनि हुन्छ भने हामी मानव जाति हौँ, सबैले सबै कुराहरू जानेको पनि हुँदैन, कमी कमजोरीहरू हुन्छन्। हामी कर्मचारीमा पनि सबै कुराहरू जानेको हुँदैन, त्यसमा कमी कमजोरी हुन्छ, कमी कमजोरी सुधार्न उहाँलाई निर्देशन पनि दिएको हो। र अलिकति ढिला हुनको कारण अघि उपप्रमुखज्यूले भने जस्तै उहाँको आफ्नो व्यक्तिगत समस्या पनि हुन्छ, त्यो व्यक्तिगत समस्याले पनि होला र उहाँले अघि दुई दुईवटा वडा पनि हेर्नुपर्ने भएको, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ काम कारबाहीमा अलिक छिटो छरितो नभएको, ढिला भएको हुन गएको होला। यसमा हामीले अघि नै भनेको छ, हामी कर्मचारीको तर्फबाट सेवाग्राहीलाई दिने सेवाको तर्फबाट छिटो छरितो चुस्त दुरुस्त हुनुपर्छ भन्ने मान्यता हो। यस प्रश्नमा हामी उहाँ प्राविधिकलाई मात्रै होइन, हामी अरू प्राविधिक, हामी अरू कर्मचारी पनि त्यत्तिकै सचेत र सजग छौँ उहाँको यो प्रश्नले। र अब हेर्ने वडा चाहिँ फेरि तपाईँहरूको वडावासी मिलनजी हुनुहुन्छ, उहाँलाई दुई दुईवटा हुँदै अझै एउटा तिनवटा थपिएको छ। उहाँलाई चाहिँ पहिलेदेखि नै हेरेकोले अलिकति बढी अनुभव पनि छ, अबदेखि त्यस्तो हुँदैन। अलिकति तिनवटा वडा हेर्नु भएकोले अलिकति ढिलाइ चाहिँ हुनसक्छ, त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क आउनुहोस्। र उहाँ साथी पनि अहिले हाम्रो कार्यालयबाट असाधारण बिदामा बस्नुभएको छ, त्यसले गर्दाखेरि मिलनजीलाई तोकिएको, मिलनजीबाट अब अलिकति भार बढी भएर कहिलेकाहीँ चाहिँ ढिला पनि हुनसक्छ, त्यो स्वाभाविक रूपमा लिनुपर्छ। तपाईँले पनि यो कुरा बुझिदिनुपर्छ। मैले यति नै यो प्राविधिकको विषयमा यति मात्रै प्रतिबद्धता पनि गरेँ र अबदेखि केही थोरै ढिला भए पनि, अलिकति बढी भारले ढिला भए पनि तपाईँहरूलाई त्यस्तो हुँदैन भन्ने हामी अरू कर्मचारी पनि सचेत र सजग छौँ। हामीले पनि अरू दक्षता बढाउनु पर्ने रहेछ, सेवाग्राहीबाट यस्तो गुनासो आउने रहेछ भन्ने हामी सचेत र सजग अरू कर्मचारी पनि छौँ। अब यसै गरी यो शम्भु विक भाइले यो 54% मात्रै खर्च किन भएको, बाँकी कहिले गर्ने, एकदम राम्रो प्रश्न गर्नुभएको। यो सुन्दा एकदम राम्रो प्रश्न छ, उहाँले एकदम सही प्रश्न गर्नुभएको। यो 44%, 54% मात्रै किन खर्च भयो भन्दाखेरि यो त अहिले हाम्रो नगरपालिकामा मलाई लाग्छ धेरै भएको। अघि नै हाम्रो नगर उपप्रमुखज्यूले पनि प्रश्न पार्नुभएको छ। हामी अहिले धेरै आयोजनाहरू कार्यक्रमहरू सम्पन्न गर्नेतिर गइरहेका छौँ, त्यसको अहिले यहाँ चाहिँ अभिलेखमा नजन्निएकोले 54% हुन गएको र गत वर्ष पनि सोलुदुधकुण्ड नगरपालिकाले 80% भन्दा बढी खर्च गरेको छ। हाम्रो उसमा कानुनमा पनि 80% चाहिँ अलिकति खर्च गरिसक्नुपर्ने भन्ने कानुन प्रावधान छ र सबै पैसा 100मा 100% चाहिँ खर्च हुँदैन। तपाईँहरू उपभोक्ताहरूले पनि केही आयोजना सञ्चालन गर्नुभएको छ, 100मा 100 पाउनु भएको छैन होइन। त्यसमा चाहिँ त्यसले के हुन्छ भने कुनै पनि कुराहरू कुनै ठेकामा गएर बिलो पनि भएको हुन्छ, कम काम भएको हुन्छ, त्यसले गर्दा सबै 100मा 100 हुँदैन। यो समस्या भनेको सोलुदुधकुण्ड नगरपालिकाको मात्रै होइन, नेपाल अधिराज्यभरिको। तपाईँले सुन्नु पनि भएको होला समाचारमा, यति बेला चाहिँ 30% मात्रै खर्च भएको छ, यो मन्त्रालयले कहिले अब बाँकी कहिले खर्च गर्छ भनेर बहस पनि भइरहेछ। तर सोलुदुधकुण्ड नगरपालिकाबाट नगरपालिकामा आएका बजेटहरूलाई चाहिँ कानुनी रूपमा काम गर्नका लागि सहज हुँदाहुँदै पनि कर्मचारीको तर्फबाट र अरूको तर्फबाट चाहिँ यो चाहिँ खर्च गर्नको लागि चाहिँ हामी चाहिँ अलिक हिचकिचाउँदैनौँ। भएका कामहरूको मूल्याङ्कनमा खर्च देखाउन पनि गाह्रो कुरा होइन। र सोलुदुधकुण्ड नगरपालिकाले थप कामहरू सम्पन्न गर्न गइरहेको यो हाम्रो परम्परा पनि छ क्या, अन्तिम अन्तिममा काम सुरु गर्ने अनि खर्च गर्ने यो परम्परा पनि भएकोले पनि होला। त्यसमा मात्रै होइन, सोलुदुधकुण्ड नगरपालिकाले यसपालि तपाईँ हामी सबैलाई थाहा छ यो चुनाव भयो, चुनावले गर्दाखेरि त्यतातिर पनि अलिकति योजनाहरू सम्झौता पनि भएनन्, आचार संहिता लाग्यो अनि कतिपय योजनाहरू संशोधन पनि भयो, त्यसले गर्दा पनि ढिला भयो। कतिपय उपभोक्ता समिति गठन गर्न पनि ढिला भयो होला। त्यसै गरी हाम्रो प्राविधिक दक्षता अघि भन्नुभयो, प्राविधिक दक्षता प्राविधिक जनशक्तिले कमीले पनि ढिला भयो होला। यसले गर्दाखेरि चाहिँ अलिक अहिले यो 54% मात्रै देखेको। सोलुदुधकुण्ड नगरपालिका 80देखि 90%सम्म खर्च को प्रगति देखाउन चाहिँ तपाईँहरूलाई चाहिँ आगामी वर्षमा तयार छ। मैले यति मात्रै भने। त्यसपछि अर्को एउटा जिज्ञासा थियो मिना कुमारी मगर म्याडमको, मिना कुमारी मगर म्याडमको अस्ति भर्खरकै कुराहरू होला। उहाँले योजना सम्झौताको लागि वडाको सिफारिस समेत लिएर आउनुभएको थियो। कुरा कहाँ थियो भने महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई गर्नका लागि नगरपालिकामा सूचीकृत कुनै पनि 3वटा फर्मबाट सम्बन्धित कामसँग सम्बन्धित कुनै 3वटा फर्मबाट दरभाउ लिएर गर, त्यसमा प्रतिस्पर्धा गर अनि मात्रै पाइन्छ भनेको छ। यहाँ चाहिँ के भयो भने हामी यो विषयमा हामी कर्मचारी, जनप्रतिनिधि, सेवाग्राहीलाई पनि यो ज्ञान नभएको हुनाले हामीले ऐन नियममा हामीलाई जानकारी भएन। त्यसले गर्दाखेरि नगरपालिकामा वडाले पनि फलानु सहकारीलाई चाहिँ चल्ला खरिद गरेर चाहिँ महिला र अपाङ्गता व्यक्तिलाई वितरण गर्न भन्ने सिफारिस गरेको थियो। तर त्यो चाहिँ अलिकति कानुन सम्मत नहुने भएकोले हामीलाई विधि कानुनलाई विधिले नचिन्ने भएकोले तपाईँको संस्था पनि गरिसकेको संस्था तपाईँको चाहिँ पोल्ट्री फार्म थियो, तपाईँहरूसँग सहकारीसँग पोल्ट्री फार्म थियो भने हामीले तपाईँहरूसँग चाहिँ दरबाउ लिएर चाहिँ हामीले चल्ला खरिद गरेर चाहिँ वितरण गर्न पाइन्थ्यो। तपाईँलाई कानुनले कहाँ चिन्दैन भने यो सहकारी संस्थाको नाम के अरे वडाज्यू हजुरको सगरमाथा मिलिजुली सहकारी संस्था चाहिँ नाफामूलक पनि भएको, तपाईँलाई त्यो काम गर्न कानुनले पनि नचिन्ने, अब पछि तपाईँलाई त्यो काम गर्न दिँदाखेरि चाहिँ बेरुजु पनि हुने भएकोले तपाईँलाई त्यो दिन नसकेको, तपाईँलाई अरू पनि विधिहरू चाहिँ सिकाएर पठाएको थियो। पछि आयो जस्तो लागेन कि आयो कि मैले थाहा पाइनँ है। मिना कुमारी म्याम, तपाईँलाई चाहिँ हाम्रो सहकारी चाहिँ पाउँदै नपाउने भन्ने विषयमा चाहिँ कानुनी जटिलता भएको र यो बेरुजी जानु हुने भएकोले काम त ठिक छ, पारदर्शिता होला, तपाईँले चल्ला चाहिँ अब सही रूपमा खरिद गरेर वितरण गर्नुहोला।
त्यो चाहिँ पारदर्शिता होला। तपाईँले कानुनले नचिन्ने भएकोले तपाईँलाई चाहिँ यो चल्ला खरिद गरेर महिला बालबालिकालाई वितरण गर्न चिन्दैन, त्यसले नदिएको, हाम्रो खरिद विधि चाहिँ आकर्षित हुँदैन। त्यसले गर्दा तपाईँलाई चाहिँ यो 2 लाखको कुखुराको चल्ला खरिद गरेर महिला अपाङ्गहरूलाई चाहिँ वितरण गर्न सम्झौता गर्न नसकेको। यो विषयमा मैले मात्रै एकल निर्णय गरेको होइन, अझ उहाँलाई चाहिँ थप स्पष्ट पार्नका लागि हाम्रो लेखा अधिकारी कार्यालय प्रमुख र म आफै गएर उहाँलाई बोलाएर छलफल गरेर यो कर्मचारीलाई नदिएको हो कि भन्ने पनि हुनसक्छ नि त, होइन? त्यसलाई अझ अरू उपाय पनि निकाल्ने हो कि भनेर मैले छलफल गर्दाखेरि यो हुँदैन भन्ने हाम्रो 3वटा टिमको बसेर देख्दै देख्दै नहुने कामलाई त यो कर्मचारी यो कारणले हुँदैन भन्नु पऱ्यो नि। मिनिमम हामीले त्यति बेलै भनिसकेको थियौँ, तपाईँले यो कारण गर्न सकेनौँ, सरी भनेका थियौँ। मैले यो विषयमा यति मात्रै भने।
अन्य नगरको र वडाको धेरै विकासको बारेमा सबै कुरा चाहिँ अघि नै राम सरले प्रश्न पारिसक्नु भएको छ। म त्यसैले त्यति धेरै त्यतातिर जान्न र राम सरले भन्नुभएको बाहेक हाम्रो वडामा रहेको केही छुटेका कुराहरू र योजनाको बारेमा त यहाँहरूलाई चाहिँ उत्सुकता छ र कुन चाहिँ योजनामा कति बजेट र कुन कुन योजनाहरू सम्पन्न भएको छ, कुन चाहिँ सम्पन्न हुन बाँकी छ भन्ने कुराहरू पनि यहाँहरूलाई चाहिँ कौतूहलता हुनसक्छ। कुन योजनामा चाहिँ कति बजेट विनियोजन भएको छ, त्यो बजेटको काम कति भएको छ, कुन कुन योजनाहरू सम्पन्न भइसक्यो भन्ने कुराहरूमा यहाँ थोरै योजना फरफडा भएको योजना मात्रै दुईटा तिनवटा भए पनि हामी अधिकांश यहाँ धेरैवटा योजनाहरू सम्पन्न भइसकेको अवस्था छ, फरफडा हुन बाँकी छ। त्यसकारणले नगरपालिकाबाट जम्मा 18वटा योजना चाहिँ यस वडालाई परेको थियो। त्यो जम्मा 18वटा योजनामध्ये हामीले 4वटा चाहिँ लगभग 8वटा 4वटा सम्पन्न नै गरिसकेका छौँ, 8वटाको चाहिँ अन्तिम चरणमा छ, 10वटा सकिसकेको योजना छ, फरफडा गर्ने तयारीमा मात्रै छौँ, बाँकी 8वटा पनि सकिने चरणमा छ। यसमा एउटा पत्ताले पार्कको चाहिँ आजसम्म यसको चाहिँ ठेकेदार पक्षले अथवा नगरपालिकाले त्यो काम नभएको अवस्थाको स्थिति छ। हामीलाई त्यसमा 30 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, त्यसको काम अहिलेसम्म पनि भएको छैन। यो तत्काल यो चाहिँ अब असार मसान्तमा काम गरेर पनि नसकिने अवस्था। हामीलाई चाहिँ सोलुदुधकुण्ड नगरपालिकामा बजेटको सीमा हेर्दा अलिकति ठुलो देखिन्छ, तर 30 लाखको काम भएको छैन। एउटा चाहिँ चिमनिङ प्रिङदिङ बस्ने टोल चिमनिङ सडकको चाहिँ एउटा सम्झौता हुन नसकेको र यो अहिलेको स्थितिमा सडकमा कसैले पनि श्रमदान नगर्ने, श्रमदानको चाहिँ अलिकति बढी तोकिएको कारणले उपभोक्ता समितिले त्यो भूगोलको आधारले पनि ढुङ्गा नपाउने, त्यो कारणले त्यो एउटा योजना सम्पन्न गर्न त होइन सम्झौता नै गर्न पाएको छैन। त्यो एउटा चाहिँ योजना यसपालि सम्भवतः नहुने सम्भावना देखेको छ। त्यस कारणले यहाँ धेरै कुरो आइसकेको छ, राजस्वको बारेमा धेरै कुराहरू आइसकेको छ। हामीले राजस्वको बारेमा मैले त्यो पनि नोट गरेका थिएँ। राजस्व सङ्कलन गरेँ हामी अघिल्लो वर्ष हामी राजस्व सङ्कलन गर्नमा हामी धेरै राजस्व सङ्कलन गरेर नगरपालिका पहिलो पनि भएको थियौँ। त्यतिखेर हामीसँग प्रशस्त उतिसको जङ्गलहरू थियो, त्यो उतिसको जङ्गलहरू हामीले अघिल्लो वर्ष 22 लाखभन्दा बढी राजस्व जम्मा गर्न सफल भएको थियौँ। यसपालि हामी चाहिँ 15,54,294 रुपियाँ मात्रै हामी सङ्कलन गर्न सफल भएको छौँ। त्यस कारणले हामी राजस्वमा अघिल्लो वर्षभन्दा यसपालि अलिक कमजोरी छौँ। त्यसपालि किन त्यसको कारण भनेको उतिसबाट हुने हो। हामीले अघिल्लो वर्ष धेरै उतिसहरू सङ्कलन भएको थियो होइन, उतिसहरू कटानी भएको थियो, त्योबाट धेरै त्यसरी राजस्व सङ्कलन भएको थियो। र अब म यो नगर स्तरीय योजनाहरूमा यहाँहरूलाई धेरै कुरो थाहा छ। यसको लागि यहाँहरूले आवश्यक छ भने म त्यसको बजेट सुद्धा पनि कति बजेट कुन संस्था कुन योजनालाई कति बजेट विनियोजन भएको छ भन्ने कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो आवश्यक कसैले चाहिँ सुन्न चाहनुहुन्छ भने म त्यो पनि बजेट शीर्षक पनि भन्न चाहन्छु। त्यस कारणले नगर स्तरबाट नगर स्तरीय योजनामा हामीलाई 1,72,50,000 रुपियाँको चाहिँ योजना विनियोजन भएको थियो, योजना उपलब्ध भएको थियो। त्यसै गरी वडामा हामीलाई प्रशासनिक खर्च सुद्धा 46,000को चाहिँ अब बजेट सिलिङ आएको थियो। यसमा हामीले प्रशासनिक खर्चमा 6 लाख रुपियाँ प्रशासनिक खर्च र 40 लाख रुपियाँले हामीले वडा स्तरको एउटा योजनाहरू सञ्चालन गरेका थियौँ। त्यो 40वटा योजनाहरूमा पनि हामीले जम्मा हाम्रो वडा स्तरीय योजना पनि 18वटा भएको रहेछ होइन। 18वटा योजनामा हामीले 4वटा सकिसकेको छौँ, एउटा सम्झौता नभएको जम्मा 13वटा योजना चाहिँ सकिने क्रममा छ। त्यसै गरी हामीले योजनाको बारेमा चाहिँ म धेरै लामो कुरो गर्न चाहन्न, किनभने यहाँहरू आफै उपभोक्ता समितिमा रहेर यो वडामा कुन कुन योजना परेको छ भन्ने कुरो, कुन योजना कहाँ परेको छ भन्ने कुरो पनि यहाँहरूले चाह्यो भने म त्यसको पनि जवाफ दिन तयारी छु। र बाँकी चाहिँ हामीले चाहिँ योजना बाहेकको पनि हामीसँग 3-4 वटा कामहरू भएको छ। त्यसको चाहिँ जुन आर्थिक वर्ष योजना सम्झौता भइसकेपछि, योजना सम्झौता नभए तापनि हामी यो वडा कार्यालय भवन चाहिँ पुनर्निर्माण भइसकेपछि हामीलाई यसको लागि चाहिँ अलिकति फर्निचरको आवश्यक पर्थ्यो। फर्निचर आवश्यक हामीले सोलुदुधकुण्ड नगरपालिकामा प्रस्तावको रूपमा हामीले मागको रूपमा पनि पेस गरेका थियौँ। त्यो चाहिँ मलाई दुःख लागेको छ कि नगरपालिकाबाट हामीलाई यो फर्निचरको चाहिँ सुनाइ नभएको कारण, किनभने हामी नयाँ निर्माण आज नगर प्रमुखज्यूलाई राखेर यो कुरो मैले उजागर गर्नुपर्ने थियो। मैले त्यहाँ चाहिँ कार्यपालिका मिटिङमा पनि कुरो निकालेको थियौँ, हामीले प्रस्तावको रूपमा पेस पनि गरेको थियौँ। हामी सँगै बनिएको चाहिँ 10 नम्बरको वडालाई त्यतिखेर नै 7 लाख रुपियाँ बजेट विनियोजन भएर पनि त्यहाँ चाहिँ फर्निचर प्रशस्त मात्रामा बनाइसकेको थियो। मलाई दुःख लागेको आज यहाँ नगर यो चाहिँ एउटा सार्वजनिक सुनाइ गर्दै गर्दा हामी यहाँ चाहेस्थान माविलाई फर्निचर माग्नुपर्ने, एउटा व्यक्तिबाट चाहिँ हामी कुर्सी माग्नुपर्ने अवस्था छ होइन। त्यस कारणले मैले त्यतिखेर नै त्यो फर्निचर माग्ने कुरो गरेको थिएँ। त्यो फर्निचर हामीलाई नगरपालिकाबाट चाहिँ त्यो उपलब्ध नभइसकेपछि मैले यो यहाँ हाम्रो नजिकै बनिने एउटा हिमालयन डिस्टिलरीको चाहिँ उहाँहरूसँग तपाईँहरूको सामाजिक उत्तरदायित्व बराबरको पैसा कहाँ छ, के छ, हामीलाई केही कुरो सहयोग गर्नु पर्यो भनेपछि उहाँहरूले हामीलाई चाहिँ 5 लाख रुपियाँ बराबरको चाहिँ हामी सहयोग गर्छौँ भनेर हामीले यो माथिल्लो तलामा जुन फर्निचर भएको छ त्यो फर्निचर चाहिँ हामी त्यहाँबाट उपलब्ध गरायौँ। यसमा हुन त सोलुदुधकुण्ड नगरपालिकाको पनि सहभागी छ। सोलुदुधकुण्ड नगरपालिकाको पनि त्यहाँ तत्कालीन प्रमुख प्रशासकीय अधिकृतज्यूले त्यो कुरोलाई चाहिँ ल म पनि भनिदिन्छु एकचोटि भन्नुभएको कारणले उहाँहरूले हामीलाई त्यो फर्निचर निर्माण गरेको कारणले हामी अहिले तत्कालको लागि माथि शरण बस्नको लागि अलिकति सहजता भएको छ। त्यस कारणले म त्यो संस्थालाई पनि, हिमालयन डिस्टिलरीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले सामाजिक उत्तरदायित्व बराबरको पैसा चाहिँ नगरपालिकामा जम्मा त गर्नु पर्थ्यो, तर उहाँहरूको अहिलेसम्म पनि त्यो जम्मा नभएको, उसले के गर्ने कसो गर्ने भन्ने कुरो नहुँदा पनि हामीले यो हाम्रो क्षेत्रमा तपाईँ निर्माण गर्दै हुनुहुन्छ भने हामीलाई यो संस्थाको लागि यति सहयोग गर्नुपर्छ, हाम्रो नयाँ भवन छ भनेपछि उसले 5 लाख बराबरको यो माथिको फर्निचर त्यहाँबाट उपलब्ध भएको छ। त्यस्तै गरी अर्को चाहिँ हामी तत्कालै एउटा केटाकेटी एसोसिएसन नेपाल फ्रान्स भन्ने संस्थाले शिक्षकहरूको एउटा चाहिँ भान्साघरको रूपमा पनि त्यो लगभग करिब 22 लाख बराबरको एउटा भान्साघर पनि निर्माण भएको अवस्था छ। त्यो पनि हाम्रो चाहिँ एउटा वडाको विकास हो भनेर भन्न चाहन्छु। त्यसै गरी यो थेक्चिन पेमासेलिङ गुम्बामा हाम्रो आदरणीय दाइ गङ सेरे शेर्पाज्यूबाट त्यहाँ चाहिँ गुरु रिम्पोछेको चाहिँ एउटा मूर्ति स्थापना गर्दै हुनुहुन्छ। करिब लगभग त्यो पनि हाम्रो एउटा यो ठाउँको एउटा विकासको लागि होइन, यो त्यो ठाउँको चाहिँ एउटा पहिचानको लागि उहाँको लगभग मैले उहाँसँग बुझ्दै जाँदा करिब करिब 35-40 लाखको चाहिँ एउटा चाहिँ त्यो उहाँले सहयोग गर्नुभएको छ। त्यो पनि यो हाम्रो सोलुदुधकुण्ड नगरपालिकाको विकास हो, यो 8 नम्बर वडाको विकास हो भनेर भन्न चाहन्छु। त्यसै गरी अन्य कुराहरूमा हामीले धेरै कुराहरू ती बाहेकको सानातिना विकासको कुराहरू होइन, सानातिना योजनाहरू सञ्चालन भइरहेको छ। त्यसै गरी यो सार्वजनिक सुनाइ नभएको कारणले हामीले पिके फाउन्डेसनबाट पनि यहाँ शिक्षकहरूको केही तालिमहरू होइन उपलब्ध भइरहेको छ। स्वास्थ्य संस्थाको लागि पनि यो केरुङको चाहिँ एउटा शेर्पा किदुले हामीलाई चाहिँ यो एम्बुलेन्स चाहिँ बिग्रेर 2 वर्ष 3 वर्ष लगभग करिब 3 वर्ष थन्किएर बसिरहेको अवस्था थियो। हामीले नगरपालिकामा हामीलाई एम्बुलेन्सको चाहिँ एउटा थोरै इन्धन उपलब्ध गराउनु पर्यो भनेर हामीले त्यो प्रस्ताव पनि राखेको थियौँ। त्यो प्रस्ताव राख्दा पनि हामीसँग धेरैवटा एम्बुलेन्स भएको कारणले अब सबै मेन्टेन गरेर गर्न नसकिने रहेछ। हामी पालिकाको एम्बुलेन्सलाई चाहिँ प्रयोग गर्छौँ भन्दा हामीले त्यो हामीलाई पिके फाउन्डेसनले उपलब्ध गरेको एम्बुलेन्स चाहिँ अलिकति त्यतिकै जीर्ण अवस्थामा रहने भएको हुनाले हामीले केरुङ शेर्पा किदुकसँग चाहिँ रिक्वेस्ट गर्दा उहाँहरूले एउटा एम्बुलेन्सको चाहिँ वार्षिक 25,000 को दरले तलबको व्यवस्था गरिदिएर हामी यो एम्बुलेन्स निर्माण गरेर अहिले हामी थोरै भए पनि सेवा दिन चाहिँ सफल भएको छौँ। त्यस कारणले त्यो पनि हाम्रो विकास हो, यहाँहरूले बुझ्नुपर्छ। र केरुङ शेर्पा किदुकलाई फेरि पनि म त्यो विशेष धन्यवाद दिन चाहन्छु। त्यस कारणले हामीले यो भवन निर्माण गर्दै गर्दा हामीले जग्गा एउटा निःशुल्क जग्गा प्राप्त गरेको छौँ होइन। यो चाहिँ हामी 5 रोपनी 6 आना जग्गा हामीले निःशुल्क प्राप्त गर्न सक्नु पनि 5 रोपनी 6 आना जग्गा निःशुल्क रूपमा उपलब्ध गर्नुभएको छ। कुनै ठाउँ जग्गा खरिद गर्दा पनि नपाउने अवस्थामा हामीलाई प्रशस्त जग्गा उपलब्ध गर्नुभएको पनि यो पनि सोलुदुधकुण्ड नगरपालिकाको एउटा उपलब्धि हो भनेर पनि भन्न चाहन्छु। र अन्य कुराहरू यहाँहरूको जुन गुनासो, सल्लाह, सुझाव र हामीले छुट्याएका कुराहरू पूर्ण तपाईँले जान्न चाहनुहुन्छ भने सोलुदुधकुण्ड नगरपालिकाको तर्फबाट उपप्रमुखज्यू हुनुहुन्छ, हामी यहाँ कार्यपालिकाको सदस्यज्यू म आफ्नो तर्फबाट मैले सक्ने, म यहाँहरूलाई दिन सक्ने जवाफ र यहाँहरूलाई लागेको गुनासो छ भने पूर्ण यहाँहरूको जवाब दिन म आफू आफ्नो तर्फबाट आफू तयारी छु। मैले नसकेको कुरो त्योभन्दा अलिक माथिल्लो जटिल कुरो छ भने उप प्रमुखज्यू हुनुहुन्छ, उहाँबाट पनि प्रश्न हुनेछ। र हामी सामान्य टोलको भयो भने हामी वडा सदस्यज्यूहरू हुनुहुन्छ, पञ्जीकरण शाखाको चाहिँ सर हुनुहुन्छ। हामीलाई त्यस्तो लागेको गुनासो यहाँहरूको सल्लाह सुझाव पक्कै पनि आउनेछ। गुनासो सल्लाह सुझाव भएन भने हामीले गरेको कमी कमजोरीहरू छ भने पनि त्यो कमी कमजोरीहरू पनि हामीले जानी नजानी गरेको कमी कमजोरीहरू त्यतिको ढाकछोप हुने भएको हुनाले यहाँहरूले निर्धक्क भएर हामीले गरेका कमी कमजोरीहरू यहाँ चाहिँ हामीले गरेको सही काम छ भनेर म आफू पनि भन्दिनँ। त्यस कारणले हामीले पनि यहाँहरूलाई कतिपय चाहिँ समयमा कुरा आएको हुनसक्छ, कतिपय कुराहरूलाई चाहिँ तपाईँको काम यो हुँदैन, यो हुन सक्दैन भनेको हुन सक्छौँ होइन। त्यस कारणले त्यो कुरोमा यहाँहरूले पक्कै पनि आफूले बुझेर प्रष्ट रूपमा होइन नदोहोरिने हिसाबले यहाँहरूले आफ्नो सल्लाह सुझाव प्रतिक्रिया जनाइदिन हुन हार्दिक अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।